ईश्वर चिन्हमा चाहिँ उसलाई फरक त्यही हो। तपाईँ र हामी धर्म मान्दैनौँ। हामी तपाईँ र मैले यो कुरा बुझ्नुपर्छ कि धर्मी धर्मले जीवन दिँदैन। फरक यति हो कि हामीलाई जीवन दिने यीशु प्रभु हुनुहुन्छ है। त्यस कारणले फरक यही हो, होइन। संसार धर्मी छ तर यो धर्ममा जीवन छैन है। हामीलाई जुन जसले ईश्वरलाई विश्वास गर्छ उसमा जीवन छ। यो कुरा तपाईँ र मैले बुझेका छौँ है। यति बुझ्यौँ भने हामीलाई पुग्यो। यति भन्दै म तपाईँहरूको बिचमा आजको होइन, आज यो वचनको खण्डमा तपाईँहरूलाई वचन अब होइन हाम्रो वर्ष दास दिइसक्नु भएको छ। हामी अब सिधै कहाँ जान्छौँ भने हामी प्रभु भोजमा जान्छौँ है। प्रभु जानुभन्दा अगाडि एउटा खण्डमा तपाईँहरूलाई यो तपाईँले यो के अरे प्रेरितको पुस्तक पढ्नु, प्रेरित 2 अध्याय पढ्नु, प्रेरित 2 अध्यायको हामी 42देखि हामी 40सम्म के अरे 47सम्म हेरौँ हामी यो एउटा खण्ड हेरौँ। त्यसपछि अनि हामी तुरुन्तै प्रभु जान्छ है र थोरै खण्ड त्यो हेरौँ त्यसपछि है। यो प्रेरित तपाईँले दुई अध्यायको तपाईँले चालिस के अरे 42देखि 47सम्म हेरौँ हामी है। यो 5 पद तपाईँले मैले हेरौँ, त्यसपछि अनि हामी प्रभुको रोटी लिन जान्छौँ है, प्रभुको भोजन लिन जान्छौँ है। त्यसमा हामी प्रेरितको पुस्तक तपाईँले सबैले पढ्नुपर्छ, प्रेरितको पुस्तक पढ्नुहुन्छ है। त्यसपछि हामी यहाँबाट अलिकति हामी त्यसपछि है प्रेरित 2 अध्यायको तपाईँले 42देखि 47सम्म, त्यसपछि हामी 42 47सम्म बिस्तारै पढौँ। त्यसपछि म तपाईँहरूलाई हामी केही कुरा भन्छु है। 42देखि हामी 47सम्म हामीले हेऱ्यौँ भने यहाँ भनेको छ विश्वासीहरूको सङ्गति भन्ने शीर्षक छ है। विश्वासीहरूको सङ्गति, यिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा होइन भक्ति साथ लागिरहन्थे। त्यसपछि अनि हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका कामहरू र चिन्हहरू पनि भए। अनि विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। अनि तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे अनि र परमेश्वरको प्रशंसा गर्दै सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले होइन दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो है। कस्तो राम्रो हुन्थ्यो होला है त्यो भइदियो भने है। सबै होइन धनी गरिब सबै एकै ठाउँ बसेर भएकोहरूले होइन भएको सामान सरसामानदेखि लिएर भएको सम्पत्ति सबै बेचेर एकै ठाउँमा राखिदिन्थ्यो। त्यस्तो समय थियो एकचोटि होइन। अब तपाईँ हामीले अहिले पनि त्यो समयलाई चाह्यौँ भने फिर्ता गर्न सक्छौँ हामी मिल्यौँ भने होइन। त्यहाँ थियो होइन कसको घटी कसको बढी केही थिएन। अनि सेवा गर्नलाई निर्धक्कसँग तपाईँ र मैले परमेश्वरको सन्देश त्यसै यहाँसम्म पाएका होइनौँ नि। त्यो बेलाको मानिसले पनि हाम्रो जस्तै मुठी बाँधेर होइन मेरो मेरै हो तेरो तेरै हो, तेरो लिन्न मेरो दिन्न भनेको पनि यहाँसम्म आउने थिएन। याद गर्नुहोस्, यहाँ त त्यो प्रकारले हामी यहाँसम्म आयौँ कि तपाईँको पनि तपाईँको हो नै होइन, मेरो पनि तपाईँलाई आवश्यक पऱ्यो भने आफ्नै सम्झेर खर्च गर्नुहोस् भनेर त्यसरी चाहिँ हामी यहाँ आएको। याद गर्नुहोस्, संसारमा तिन प्रकारका मान्छे छन्। एउटा चाहिँ मेरो पनि मेरो हो तेरो पनि मेरो, दिनुहोस् भने खोसेर मेरै गराउँछु होइन। एउटा चाहिँ मेरो दिन्न तेरो पनि लिन्न भन्ने खालको होइन। यी दुई प्रकारकोले यहाँसम्म आएको होइन। हामी चाहिँ यहाँसम्म आएको प्रकार चाहिँ तपाईँको तपाईँको भइहाल्यो, यदि तपाईँकोले पुगेन भने यो मेरो पनि तपाईँको आफ्नै सम्झिनुहोस्, सम्झेर खर्च गर्नुहोस् भनेर त्यो हृदय भएको मानिसहरूबाट हामी यहाँसम्म आयौँ। परमेश्वरको सन्देश त्यसै फैलिँदैन, याद गर्नुहोस् है होइन।
हिँड्नलाई भाडा चाहिन्छ, खानालाई होइन, खानालाई पैसा पर्छ, हरेक किसिमको रुपियाँ पैसा भन्ने कुरो हामीलाई होइन यहाँ छौन्जेल हामीलाई पर्छ नै। तर सबै कुरा त्यो हामी सबैको मन मिल्यो भने हामी को धेरै कसलाई थोरै केही परेन है। यस्तो मनको मान्छेहरू भएको कारणले नै उहाँहरूले त्यो हृदय भएर नै तपाईँ हामी यहाँसम्म आएर परमेश्वरको सन्देश सुन्ने अवसर पाएका छौँ होइन। अनि त्यसै हामीले होइन यदि टाढा टाढासम्म जानुको लागि हामीसँग भाडा छैन भने, खानुलाई छैन भने, कसरी खाना मतलब गर्दैन भने हामी जति असल सन्देश पनि पुग्न सक्दैनौँ है, हामीलाई गाह्रो छ, बाध्यता हुन्छ। त्यस कारणले त्यहाँ जानलाई कसैको हृदयमा भाडा दिने कुरा होइन, कसैको हृदयमा होइन खाना दिने कुराहरू, यी सबै कुरा परमप्रभु परमेश्वरको हृदयबाट नै आएको हो र तपाईँले मैले अहिले यो होइन अनन्तको सन्देश पाउने अवसर पाएको छ। त्यस कारणले हामी पछि गएर यो हामी एकै ठाउँमा रोटी भाँच्ने विषयमा चाहिँ अहिले तपाईँ मैले चाहिँ नि यो कपमा एक पिस रोटी यति यो दाखरस होइन खाएर एकता हुँदैन। यो चाहिँ होइन एउटा विधि मात्रै हो। यो येशू ख्रीष्ट तपाईँहरू मेरो निम्ति यहाँ तोड्नुभएको शरीरको सम्झना रोटी लिने हो। त्यसपछि हामीले हाम्रो पापको निम्ति बगाउनु भएको त्यो रगतको सम्झना दाख लिने, यसले मात्रै हामीलाई एकता हुँदैन। एकता हुनको लागि तपाईँको र म हृदय परमेश्वरपट्टि खिचिनुपर्छ है। हामी सत्यको पछि लाग्नुपर्छ। त्यसपछि हामी परिवर्तन अवश्य पनि हुन्छौँ। हामीले सोचेको भन्दा परमेश्वरले हामीलाई छुट्टै तरिकाले हाम्रो जीवनमा काम गर्ने परमेश्वर हुन्छ है। यति भन्दै म तपाईँको बिचमा अब हामी लगत्तै हामी प्रभु जाउँ है त। अब तपाईँ र मैले यही कुरा यो रोटी भाँच्ने कुरामा अब हामी पहिलो कोरिन्थी हामी 11 भन्नुहुन्छ है। यहाँ पहिलो कोरिन्थी 11 को हामी 23 देखि हामी फेरि 34सम्म हामी अध्ययन गर्छौँ। त्यसपछि अनि हामी रोटी भाँच्ने काम गर्छौँ है त।